Hello everyone, welcome back in our new video. आजको चाहिँ हामीले यस भिडियोमा प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशले मिति 2082 3 महिना 7 गते सोधेको फार्मेसी सुपरभाइजरको फर्स्ट पेपरमा सोधेको प्रश्नहरूको चाहिँ हामीले समाधान लिएर आएको छौँ। सो यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला र जो कोही पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी भिडियोलाई पनि लाइक गरिदिनु होला है। जस्तै हेर्नु त हाम्रो फर्स्ट क्वेसनमा के सोधेको छ भने हाम्रो which of the following manufactures medicine, तलको मध्ये कुन चाहिँ हाम्रो औषधिहरूको म्यानुफ्याक्चर गर्ने गरिन्छ भने त्यो भनेको हाम्रो नेपाल ड्रग लिमिटेड हो है, जसको काम भनेको मेडिसिनहरूको प्रोडक्सन गर्ने अथवा हाम्रो म्यानुफ्याक्चर गर्ने हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 2 मा के छ त हाम्रो what is the primary role of department of drug administration है। डिडिए को आज हाम्रो प्राइमरी रोल के हुन सकिन्छ होला, त्यो भनेको आज हाम्रो अप्सन नम्बर बी हो है, के त regulate and monitor pharmaceutical products. त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो क्वेसन नम्बर 3 मा who investigate the case under narcotic drug control act 2033, 2033 को जुन हाम्रो नार्कोटिक ड्रग कन्ट्रोल एक्ट छ त्यसको अनुसार कुन व्यक्तिले आज हाम्रो ड्रग्सहरूको इन्भेस्टिगेसन गर्न सकिन्छ होला, त्यो भनेको आज के हो त हाम्रो यसको करेक्ट एन्सर भनेको तपाईँको पुलिस, जसमा आज हाम्रो सब इन्सपेक्टर अथवा हाम्रो खलिदार लेभलको व्यक्तिले आज हाम्रो इन्भेस्टिगेसन गर्न सक्छ है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो क्वेसन नम्बर 4 को which chapter of code of manufacture of drug mention about the hygiene and sanitization, यसको करेक्ट एन्सर के हो? मलाई जस्तो लाग्छ भने यसको चाहिँ एज अ करेक्ट एन्सर भनेको 5 जस्तो लाग्छ, तर 5 अप्सनमा छैन। हजुरहरूलाई के जस्तो लाग्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, हामीले चाहिँ त्यसको चाहिँ रिप्लाई दिनेछौँ है, यसको करेक्ट एन्सर के हुन्छ भनेर है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 5 मा के सोधेको छ त हाम्रो which section of drug act 2035 mentions provision related to prescription, यसको करेक्ट एन्सर भनेको तपाईँको सेक्सन चाहिँ हाम्रो 27 मा चाहिँ हाम्रो मेन्सन छ है। त्यस्तै गरी अर्को भनेको सेक्सन चाहिँ हाम्रो 25 है। 25 मा तपाईँहरूलाई थाहा होला 25 मा गभर्नमेन्ट अफ नेपालसँग पाउनुहुन्छ कुनै पनि ड्रग्सहरूको म्यानुफ्याक्चर, सेल, डिस्ट्रिब्युसन, इम्पोर्ट एक्सपोर्टलाई चाहिँ हाम्रो ब्यान गरिदिन अथवा हाम्रो प्रोहिबिट गरिदिन, रोक्नलाई है। त्यस्तै गरी अर्को भनेको सेक्सन चाहिँ हाम्रो 26 है। सेक्सन चाहिँ 26, सेक्सन चाहिँ 26 मा तपाईँको power to fix price of भनेर तपाईँको दिएको छ है। त्यस्तै गरी अर्को भनेको सेक्सन 28, 28 मा भनेको तपाईँको जुन हाम्रो कुनै पनि ड्रग्सहरूको म्यानुफ्याक्चर, सेल, डिस्ट्रिब्युसन गर्नको लागि जुन रिक्वायर्ड मेन पावर हुन्छ त्यसको एज हाम्रो एरेन्जमेन्ट हुनु पर्यो, त्यो भनेको कतिमा हो भनेको त्यो भनेको एज हाम्रो सेक्सन 28 मा हो है। त्यस्तै गरेर अर्को एउटा हाम्रो क्वेसन नम्बर 6 मा के सोधेको छ त हाम्रो the provision of section 31 of drug act 2035, हामीलाई थाहा छ ड्रग एक्ट 2035 को सेक्सन चाहिँ हाम्रो 31 मा के मेन्सन छ भने त्यो भनेको आज हाम्रो clinical trial of the drug हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो major health problem of Karnali province, Karnali प्रदेशको मेजर हेल्थ प्रब्लम के हुन सकिन्छ होला पपुलेसनको, त्यो भनेको एज हाम्रो भ्यू अनुसार रेस्पिरेटरी प्रब्लम हो है। तपाईँलाई के लाग्छ तपाईँहरूले कमेन्ट गर्नु होला है। त्यस्तै गरेर अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 8 मा कोड अफ ड्रग प्रोडक्सन, जसलाई एज अ औषधि उत्पादन संहिता पनि भन्ने गरिन्छ, यो भनेको it is equivalent to good manufacturing practice guidelines हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 9 को, क्वेसन नम्बर 9 ले के सोधेको त हाम्रो a patient is prescribed amoxicillin capsule TID for 5 days, how many tablet should be dispense to the patient है। कुनै पनि एउटा पेसेन्टलाई 5 दिनसम्मको लागि टिआइडी एमोक्सिसिलिन दिनु पर्यो है, कतिवटा ट्याब्लेट अथवा क्याप्सुल तपाईँले डिस्पेन्स गर्नुहुन्छ, त्यो भनेको ठ्याक्कै कति होला त हाम्रो, त्यो भनेको 15 हो है, 15 हो। जस्तै हाम्रो टिआइडी भन्नाले तपाईँहरूलाई थाहा छ 3 पल्ट हुने हो दिनमा, 5 दिनको लागि दिनु हो, 5:3 कति हुने भयो त हाम्रो यो भन्नाले 15 हुने भयो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो which of the factor does not influences use of medicine, तलको मध्ये कुन चाहिँ आज हाम्रो मेडिसिनहरूको युजलाई चाहिँ हाम्रो बढावा दिँदैन, त्यो भनेको त हाम्रो ड्रग प्राइस हो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो 11 नम्बरको mostly practice drug distribution system in hospital of Nepal except, यसको करेक्ट एन्सर के हुन सकिन्छ होला हो, यसको भनेको तपाईँको युनिट डोज डिस्पेन्सिङ हो है। तलको मध्ये कुन चाहिँ आज हाम्रो हस्पिटलमा चाहिँ हाम्रो बढी आज हाम्रो प्र्याक्टिसमा हुँदैन, कुन बाहेक त, त्यो भनेको युनिट डोज डिस्पेन्सिङ हो। बाँकी तपाईँको आज हेर्न सक्नुहुन्छ सेटेलाइट फार्मेसी पनि हुन्छ, वार्ड स्टक पनि हुन्छ, फ्लोर स्टक सिस्टम पनि हाम्रो हुने गरिन्छ है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 12 मा the part of the prescription called inscription content, inscription भन्नाले यसलाई आज हामीले main part of the prescription पनि भन्ने गरिन्छ, जसमा चाहिँ आज हाम्रो के के कन्टेन्ट गर्न सकिन्छ होला, त्यो भनेको तपाईँको कुन मेडिसिन अथवा ड्रग हाम्रो प्रिस्क्राइब गरेको छ त्यसको नेम हो, क्वान्टिटी अफ इन्ग्रेडियन्ट हो, त्यो भनेको के हो त हाम्रो इन्स्क्रिप्सनले कन्टेन्ट गर्ने हो। त्यस्तै अरू तपाईँलाई थाहा होला प्रिस्क्रिप्सनमा आरएक्स भन्नाले एज अ सुपर प्रिस्क्रिप्सनलाई भन्ने गरिन्छ होइन। त्यस्तै गरी अर्को भनेको तपाईँको सिग्नेचर पनि थियो होइन, त्यो सब भनेको आज हाम्रो पार्ट्स अफ प्रिस्क्रिप्सन हो है। त्यस्तै गरी अर्को हाम्रो क्वेसन नम्बर 13 को the daily require of folic acid is more for, तलको मध्ये कुन जस्तै हाम्रो children, adults, pregnant women, lactating mother, यिनीहरूमध्ये कसले आज बढी फोलिक एसिडको आवश्यकता हुन्छ होला, त्यो भनेको आज हाम्रो प्रेग्नेन्ट वुमेन हो है। एउटा प्रेग्नेन्ट वुमेनलाई हाम्रो डेली रिक्वायरमेन्ट भनेको 600 mcg हो, जुन चाहिँ हाम्रो प्रेग्नेन्ट वुमेनलाई चाहिँ हाम्रो रिक्वायर हुने गरिन्छ। त्यस्तै गरी अर्को भनेको चिल्ड्रेनमा तिनीहरूको एज भयो होइन, अर्को भनेको तिनीहरूको एज अ बडी वेटको अनुसार तपाईँको एज अ 6 to 300 mcg चाहिँ हाम्रो रिक्वायर्ड हुने गरिन्छ। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 14को, the first aid treatment aim to achieve all except, तलको मध्ये कुन चाहिँ आज हामीले फर्स्ट एडबाट चाहिँ हामीले एचिभ गर्न सक्दैनौँ भनेर तपाईँले क्वेसन सोधेको छ। त्यसको करेक्ट एन्सर हुने भनेको तपाईँको टु क्योर the disease है। डिजिजलाई आज हामीले फर्स्ट एडबाट क्योर गर्न सक्दैनौँ है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 15 नम्बरको, what is the vernacular name of Taxus baccata है। यो टेक्सस बेकाटाको एज अ भर्कुलर नेम भन्नाले एज हाम्रो जस्तै लोकल नेम पनि भन्न सक्यो, त्यसको लोकल नेम के हुन सकिन्छ होला हो? त्यसको लोकल नेम भन्नाले एज हाम्रो लोधशालालाई भन्ने गरिन्छ है। र यो अर्को भनेको यो टेक्सस चाहिँ हाम्रो एन्टिनियोप्लास्टिक ड्रग हो, मेनली हामीले क्यान्सरको ट्रिटमेन्टको लागि हामीले युज गर्न सकिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 16मा, what is the most widely used method of obtaining essential oils from plant? Essential oil mainly हामीले प्लान्ट्सहरूबाट अब्टेन गर्ने गरिन्छ, त्यो कुन मेथडबाट हुन सकिन्छ होला हो? त्यो भनेको हाम्रो स्टिम डिस्टिलेसन हो है। र अर्को भनेको इसेन्सियल ओइललाई एज हामीले भोलाटाइल ओइल पनि भन्ने गरिन्छ, यो पनि याद राख्नु है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 17 नम्बरको, the solvent used for extraction of medicinal plant is called, त्यो भन्नाले हाम्रो मेस्ट्रम हो है। अर्को हेर्नु त हाम्रो 18 नम्बरको, which part of Adhatoda vasica is used for its medicinal use? Mainly हाम्रो एधाटोडा भसाकाको कुन पार्ट्स चाहिँ हामीले युज गर्ने गरिन्छ होला? त्यो भनेको आज हाम्रो लिप्स हो है। यो भसाका युज गर्ने भनेको लिप्स हो। र भसाका मेनली हाम्रो कस्तो कस्तो के अरे हाम्रो फार्माकोलोजिकल एक्सनमा युज गर्न सक्यो, त्यो भनेको मेनली हाम्रो रिस्पाइरेटरी प्रब्लममा मेनली हामीले भसाकाहरू युज गर्ने गरिन्छ है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 19को, which of the following technique is most suitable for identify impurities in a drug substance? यो मेनली हाम्रो कुनै पनि ड्रग सब्सटान्समा कतिको इम्प्युरिटी छ वा छैन भनेर त्यो डिटरमाइन गर्नको लागि बेस्ट अथवा हाम्रो मोस्ट सुइटेबल मेथड भनेको ठ्याक्कै एज हाम्रो हाई पर्फर्मेन्स लिक्विड क्रोमाटोग्राफी हो है। यसको करेक्ट एन्सर भनेको डी हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 20 नम्बरको, 20 नम्बरले के सोधेको छ त हाम्रो the end point in titration can be determine by change in color by है। मेनली हामीले कुनै पनि टाइट्रेसन गर्ने गरिन्छ, जस्तै एसिड बेस टाइट्रेसन भयो, अरू टाइट्रेसन भयो, त्यसमा हाम्रो कलरहरू जुन हाम्रो चेन्ज हुने गरिन्छ टाइट्रेसनको, त्यो के को कारणले गर्दा हुने गरिन्छ? त्यो भनेको तपाईँको ठ्याक्कै हाम्रो इन्डिकेटरले चाहिँ एज हाम्रो इन्ड पोइन्टमा कलरहरू चेन्ज गर्ने हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 21को, 21ले के सोधेको छ हाम्रो in UV spectroscopy shift of larger wavelength is called, जुन हाम्रो shift to larger wavelength छ त्यसलाई आज हामीले बाथोक्रोमिक सिफ्ट भन्ने गरिन्छ। र अर्को भनेको तपाईँको यो बाथोक्रोमिक सिफ्टलाई आज हामीले रेड सिफ्ट पनि भन्ने गरिन्छ र यसमा आज हाम्रो इनर्जीहरू लोवर हुने गरिन्छ है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 22को, which of the following is not the first line antituberculosis drug? Mainly हाम्रो ट्युबरक्लोसिसलाई ट्रिट गर्दाखेरि कुन चाहिँ हाम्रो फर्स्ट लाइन ड्रगमा पर्दैन होला? त्यो भनेको यो हाम्रो एमिकासिन हो। बाँकी तपाईँको आज इथाम्बुटल, पाइराजिनामाइड, आइसोनियाजाइड्सहरू यो सब पर्ने भनेको तपाईँको फर्स्ट लाइन एन्टिट्युबरकुलर ड्रग हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 23को, which of the following drug is a calcium channel blocker used to treat hypertension and angina? तलको मध्ये कुन चाहिँ हाम्रो सिसिबी अथवा क्याल्सियम च्यानल ब्लकर हो? त्यो भनेको ठ्याक्कै के हो त हाम्रो यसको करेक्ट एन्सर भनेको सी हो है। भेरापामिल, एम्लोडिपिन, निफेडिपिनहरू यो सब भनेको क्याल्सियम च्यानल ब्लकर हो। अर्को भनेको एटिनोलहरू, मेटोप्रोल यो भनेको बिटा ब्लकर भइ नै हाल्यो होइन। लिसिनोप्रिलहरू यो भनेको एसी 1 इन्हिबिटर भइहाल्यो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 24को, which mechanism signifies the effective drug removal from the body? कुन मेकानिजमबाट ड्रग्सहरू चाहिँ हाम्रो बडीबाट इलिमिनेसन अथवा हाम्रो मतलब भनौँ नि त्यो चाहिँ हाम्रो रिमुभल हुने गरिन्छ, त्यसलाई आज हामीले क्लियरेन्स भन्ने गरिन्छ है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो tricyclic antidepressants are contraindicated in, जुन हाम्रो ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट्स मेडिसिनहरू हुन्छन् त्यो चाहिँ हाम्रो कति बेला एज हाम्रो कन्ट्रा इन्डिकेटेड हुन सकिन्छ अथवा कस्तो पेसेन्टमा? त्यो भनेको ठ्याक्कै आज हाम्रो ग्लोकोमामा, किनभने कि यो के अरे हाम्रो ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट ड्रग्सहरूसँग हाम्रो एन्टिकोलिनर्जिक प्रोपर्टी अथवा हाम्रो इफेक्ट पनि हुन्छ, जसले चाहिँ आज हाम्रो माइड्रिएसिसहरू भयो। अर्को भनेको जुन हाम्रो एक्वस ह्युमर्स आउटफ्लो अथवा सिक्रेसन हुन्छ त्यसलाई चाहिँ हाम्रो डिक्रिज गरिदिन्छ। र अर्को भनेको तपाईँको हाइली रिस्क हुन्छ तपाईँको इन्ट्रा अकुलर प्रेसरहरू इन्क्रिज गर्नमा, त्यस कारणले गर्दा ग्लुकोमा भएको पेसेन्ट्सहरूमा ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट मेडिसिनहरू हाम्रो कन्ट्रा इन्डिकेटेड हुन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो ठ्याक्कै क्वेसन नम्बर 26को, the following is first generation cephalosporin, तलको मध्ये कुन चाहिँ हाम्रो फर्स्ट जेनेरेसन सेफालोस्पोरिन अन्तर्गत पर्ने हो? त्यो भनेको याद हाम्रो सेफाड्रक्सिल हो है। अर्को भनेको सेफुरोक्सिम भनेको सेकेन्ड जेनेरेसन सेफालोस्पोरिन भइहाल्यो। त्यस्तै गरी अर्को भनेको सेप्टाजिडिम, सेप्टियाजोन यो भनेको याद हाम्रो थर्ड जेनेरेसन सेफालोस्पोरिन अन्तर्गत पर्ने ड्रग हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 27 नम्बरको, the rate of drug absorption is affected by, तलको मध्ये कुन फ्याक्टरले चाहिँ हाम्रो ड्रग्सकोहरूको एब्जर्प्सनलाई चाहिँ हाम्रो अफेक्ट पार्ने होला? त्यो भनेको हेर्नु त route of drug administration, solubility of drug, site of administration, त्यो भनेको अल अफ the above हो है। यो सबैले चाहिँ आज हाम्रो ड्रग्सहरूको एब्जर्प्सनमा अफेक्ट पार्ने हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 28को, why are rabbits being used in the pyrogen testing है। हामीलाई थाहा छ जति पनि आज हाम्रो भाइल्सहरू अथवा हाम्रो पेरेन्टल प्रिपरेसनहरू हुन्छन् तिनीहरूको हामीले पाइरोजन टेस्टिङ गर्ने गरिन्छ। त्यो पनि पाइरोजन टेस्टिङ हामीले रेबिटमा नै किन गर्ने गरिन्छ होला हो? त्यो मेन गर्नुको कारण भनेको ठ्याक्कै एज हाम्रो they have the similar physiological response to pyrogen as human. जुन हाम्रो ह्युमन बडीमा जुन हाम्रो रिस्पोन्स हुने गरिन्छ पाइरोजनको अगेन्स्टमा, त्यो नि एज हाम्रो रेबिटमा नि चाहिँ हाम्रो बडीसँग अथवा बायोलोजिकल पर्सनसँग हाम्रो मिल्दोजुल्दो हुन्छ। त्यस कारणले गर्दा मेनली हामीले रेबिटमाहरूमा पाइरोजन टेस्टिङहरू चाहिँ हामीले गर्ने गरिन्छ है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 29को, the main objective of logistic is to minimize. जुन हाम्रो लोजिस्टिक है, यो लोजिस्टिकको मेन एज हाम्रो अब्जेक्टिभ के हुन सकिन्छ होला हो? यसको मेन अब्जेक्टिभ भन्नाले तपाईँको टोटल कस्टलाई हाम्रो मिनिमाइज गर्ने हो है। यो लोजिस्टिक भन्नाले जतिखेर हाम्रो मेडिसिनहरू अथवा ड्रग्सहरू फार्मा इन्डस्ट्रीमा प्रिपेयर अथवा हाम्रो म्यानुफ्याक्चर हुने गरिन्छ त्यो बेलादेखि लिएर मार्केटसम्म एज हाम्रो डिस्ट्रिब्युसन गर्ने प्रोसेस जुन हुन्छ हाम्रो अथवा डिसमिस गर्नुहुन्छ त्यो सबैले एज हामीले लोजिस्टिक भन्न सक्यो। जसको मेन काम भनेको जति पनि जस्तै हाम्रो प्रोडक्सन कस्ट भयो, ट्रान्सपोर्टेसन कस्ट भयो, म्यानुफ्याक्चरिङ कस्ट भयो, त्यो सबैले आज के गर्ने त हाम्रो मिनिमाइज गर्ने अथवा रिड्युस गर्ने, जसले आज हामीले टोटल कस्टलाई हाम्रो मिनिमाइज गर्ने गरिन्छ है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 30को, while patient counselling what information must be given to the patient while asking the first time question है। कुनै पनि पेसेन्टलाई हामीले काउन्सिलिङ गर्दाखेरि फर्स्टमा आज हामीले कुन इन्फर्मेसनको बारेमा हामीले मस्ट चाहिँ हामीले जानकारी दिनुपर्ने हुन्छ अथवा हामीले बताउनु पर्ने हुन्छ अथवा सोध्नु पर्ने हुन्छ, त्यो भनेको तपाईँको purpose of the medication prescribe, जुन चाहिँ हाम्रो प्रिस्क्रिप्सनमा मेडिसिनहरू प्रिस्क्राइब भएको हुन्छ त्यो चाहिँ के को लागि हो, त्यसको पर्पोज के को लागि हो, युजेस के को लागि हो, त्यो इन्फर्मेसन एज अ फर्स्टमा चाहिँ हामीले पेसेन्ट्सहरूलाई प्रोभाइड गर्नुपर्ने हुन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो आइकेजिकेबाट पनि आज हामीलाई 20वटा जति क्वेसन सोधेको छ तपाईँको। यसमा हाम्रो भ्यू अनुसार करेक्ट लागेको एन्सर चाहिँ मैले ठ्याक्कै भनिदिन्छु, तपाईँहरू पनि एकपल्ट आफूले पनि मिलाउनु होला है। जस्तै हेर्नु त क्षेत्रफलको आधारमा कर्णाली प्रदेशको दोस्रो ठुलो जिल्ला कुन होला त हो? क्षेत्रफलको आधारमा कर्णाली प्रदेशको दोस्रो ठुलो जिल्ला भनेको ठ्याक्कै आज हाम्रो हुम्ला हो है। फर्स्ट आज हाम्रो सबभन्दा ठुलो जिल्ला भनेको डोल्पा हो, दोस्रो भनेको आज हाम्रो हुम्ला हो। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो विश्वको अग्लो स्थानमा रहेको सिलेगढ झरना कुन जिल्लामा पर्दछ? त्यो भनेको ठ्याक्कै आज हाम्रो डोल्पा हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 33को कर्णाली प्रदेशको कुल भूभागको कति प्रतिशत जमिन वन जङ्गल क्षेत्रले ढाकिएको छ? त्यो भनेको ठ्याक्कै आज हाम्रो 38.5% हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो टेलिस्कोपको आविष्कार कसले गरेका हुन्? टेलिस्कोपको आविष्कार गर्ने वैज्ञानिकको नाम चाहिँ आज हाम्रो ग्यालिलियो ग्यालिली हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 35को दिगो विकासका कहिलेसम्म पुरा गर्ने लक्ष्य लिएको छ? त्यो भनेको 35को आज हाम्रो अप्सन सी हो, सन् 2030 है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 36को जलवायु परिवर्तनका कारण तलको मध्ये कुन होइन? त्यो भनेको आज हाम्रो अप्सन डी हो है, हिमपातहरूको आयतनमा वृद्धि है। यो भनेको आज हाम्रो जलवायु परिवर्तनको कारण होइन है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो नेपालको संविधान बमोजिम औषधि र विषादी सम्बन्धी अधिकार कुन तहसँग सम्बन्धित छ? यो भनेको ठ्याक्कै आज हाम्रो सङ्घ, प्रदेश र स्थानीयसँग के छ त हाम्रो यिनीहरूको अधिकार सम्बन्धित रहेको छ है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 38को सार्कमा रहेको प्राविधिक समिति देहाय मध्ये कुन होइन? त्यो भनेको ठ्याक्कै आज हाम्रो श्रम र रोजगारी होइन है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो 39को, 39मा के छ क्वेसन हेर्नु त संयुक्त राष्ट्रिय सङ्घको मुख्यालय कहाँ रहेको छ? त्यो भनेको आज हाम्रो संयुक्त राज्य अमेरिका न्युयोर्कमा रहेछ है। त्यस्तै गरी क्वेसन नम्बर 40 हेर्नु त हाम्रो सन् 2024 करप्सन पर्सेप्सन इन्डेक्समा नेपालको अङ्क कति रहेको थियो? त्यो भनेको ठ्याक्कै आज हाम्रो कति त हाम्रो 34 हो है। तपाईँलाई के लाग्छ तपाईँहरूले कमेन्ट गर्नु होला है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो 41को कार्यालयको विशेषता तलका मध्ये कुन हो? यो भनेको माथिको सबै अल अफ the above हो है। सूचना केन्द्र पनि हो, सेवा केन्द्र पनि हो, स्मरण केन्द्र पनि हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो क्वेसन नम्बर 42मा के सोधेको छ हाम्रो डिजिटल फाइलिङ प्रणालीको मुख्य फाइदा के होला? यो भनेको तपाईँको दस्तावेजहरू छिटो खोज्न सकिन्छ, यो पनि हो। कागजी खर्च घट्छ, यो पनि हो। गोपनीयता र डाटा सुरक्षित बढ्छ, यो पनि, यो भनेको तपाईँको माथिको सबै हो है।
त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 43मा के सोधेछ हाम्रो, कार्यालयमा सहायक कर्मचारीले कसको निर्देशनमा आफ्नो काम सम्पादन गर्नुपर्छ? यो भनेको जस्तै हाम्रो सुपरभिजक भयो, शाखा प्रमुख भयो, कार्यालय प्रमुख भयो, यो सबै कोही आज हाम्रो हुन सकिन्छ माथिको सबै है। त्यस्तै गरी अर्को भने क्वेसन नम्बर 44को हेर्नु त हाम्रो कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 अनुसार प्रदेश स्वास्थ्य सेवाको सहायक पाँचौं तहमा स्थायी पदपूर्ति गर्दा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा कति प्रतिशत पदपूर्ति गरिन्छ? त्यो भनेको ठ्याक्कै आज हाम्रो 65% हो है, 65% जति आज पदपूर्ति गरिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 45, 45मा के सोधेको छ त हाम्रो कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम तलको मध्ये कुन सेवाको सेवा शर्त सम्बन्धित व्यवस्था सङ्घीय कानुन बमोजिम हुने भनी उल्लेख गरिएको छ? यो भनेको ठ्याक्कै आज हाम्रो प्रदेश स्वास्थ्य सेवा हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो सार्वजनिक सेवा प्रवाह मध्ये कुन हो? यो भनेको ठ्याक्कै आज हाम्रो सरकारी निकाय हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 47को सार्वजनिक निकायले गोप्य राख्नुपर्ने सूचना सम्बन्धी सूचना वर्गीकरण समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो भनेको ठ्याक्कै आज हाम्रो 47को सी हो है, सम्बन्धित मन्त्रालयको सचिव हुने गरिन्छ। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 48मा के सोधेछ हाम्रो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र कति धारामा रहेको छ? यो भनेको ठ्याक्कै आज हाम्रो धारा 30मा रहेको छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 49को सार्वजनिक वार्तापत्रको प्रकाशन गर्नुपर्ने उद्देश्य के हो? यसको उद्देश्य भनेको जस्तै तपाईँको पारदर्शिता कायम गर्ने हैन, कर्मचारीको जिम्मेवारी बनाउन, कार्यालयको कामको बारेमा जानकारी पाउन, यो भनेको तपाईँको माथिको सबै हो है। त्यस्तै गरी लास्ट क्वेसन हेर्नु त हाम्रो कर्मचारी तन्त्रका विशेषता तलको मध्ये कुन होइन? यो भनेको आज हाम्रो अनियमितता होइन है। यो चाहिँ हामीले आफ्नो भ्यूको अनुसारले करेक्ट एन्सर के हो भनेर चाहिँ आज हामीले यिनीहरूको सोलुसन गर्यो, सल्भ गर्यो। इफ हामीले गरेको सोलुसनमा केही त्रुटि अथवा मिस्टेक छ भने हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला, हामीले चाहिँ हजुरहरूको कमेन्टको रिप्लाई दिनेछौँ। I hope हजुरहरूलाई यो भिडियो इफेक्टिभ लागेको होला। भोलिको दिनमा यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला। हामी फेरि भेटिन्छौँ अर्को भिडियोमा एउटा नयाँ टपिकको साथमा।